दर्शकबिन, आज हामी तपाईलाई लाइभ डेमो आत्मा उडेको देखाउनेछौँ। दर्शकबिन, हाम्रो अगाडि काल झाँक्री हुनुहुन्छ र उहाँ यतिखेर चिन्तामा हुनुहुन्छ। यहाँ एउटा आत्माले एउटा गाउँ नै त्रास गरिरहेको छ र आज हामी तपाईलाई यो पुरा भिडियोमा एउटा आत्मा उडेर गएको तपाईलाई देखाउनेछौँ। दर्शकबिन, काल झाँक्रीले कसरी चाहिँ आत्मा तान्दो रहेछन् भन्ने कुरा तपाईलाई देखाइरहेका छौँ। तपाईहरू अन्तिमसम्म भिडियो हेर्नुहोला।
सजिलो जिन्दगी बिताए। हेरे बाबु मलाई लैजान बाटो भन्दा भन्दै अकालमा गए नि,
को गएको थियो 12 वर्ष?
म त किचकन्डीको रूपैमा आएँ नि बाबु,
को गएको थियो 12 वर्षमा?
अब योभन्दा अगाडि जानुभएको थियो होला, अब त्यो हामीलाई थाहा भएन होइन गुरु, अब कति त्यस्तो भएको होला।
गाउँको अवतारे पुगे नि बाजे। तेरो घरमा होइन नि गाउँको मान्छे आउँदैछ बिचरा बच्ची यहाँ बसेर मलाई यो हेरे नि बाबु राजा कलिलो उमेरमा पढ्ने लेख्ने बेलामा भन्छ है बाबु।
कतातिर गयो त परमेश्वर यो बच्ची चाहिँ?
हेरे बाबु नि यो कतै भरे यो सानो सानो बच्चालाई त्यहाँ नपठा तानेर लग्ला नि
दाइ बस्नु अरे भन्नु न।
बस्नु अरे।
बाबु राजा, यो बच्चालाई नपठा तानेर लग्ला बच्चा
यता ल्याऊ बच्चालाई।
नि बाबु। भूतनी बाटोमा बच्चा छ बाबु, त्यो बच्चाको अवतारै पावे पढेर आयो, ए भमरीमा पर्दै गयो नि भन्छ नि यो। त्यो बच्चा पूर्वतिर छ भन्छ, सोध्दै खोज्दै जाता बाबु मलाई चौरा सिही लुनी भूमि जङ्ग लिले भन्छ बाबु दुःख पाए जङ्ग लिले त्यसको मोरे को हो कहिले हात खुट्टा खान्थ्यो हेरै मुर्छा पर्थ्यो लड्थ्यो हो कि होइन, मह सल्क रागी त्यसलाई धेरै गाह्रो पार्थ्यो बाबु।
ल परमेश्वर, यो बच्चा चाहिँ के भएर मरेको छ त परमेश्वर? के अगतिमा, अलगतिमा? खोइ
अहिले त्यसको यो
हो
परमेश्वर, अब हामी त आएका छैनौँ यहाँ, अरे अरे चाहिँ भन्छन्
अङ्कलको टाउको पनि देखाइदिनु न। ऊ माथि
हो
होला, हो भन्नु
टाउको निकालिदिनु न, ऊ माथि हो
परमेश्वर हो,
पर्यो नि होला।
त्यो उयो अङ्कलको हो।
हो परमेश्वर, यी पूर्णको परालको माछलेरी घर थियो।
उता मान्छेहरू पनि निकाल्नु न, कहाँ यहीँ मात्रै
हो परमेश्वर हो,
त्यो हो
जङ्गलीले मारेको
अलिकति अलिकति
जङ्गलले।
छोड न भाइ,
बाबु
अलिक यस्तो
हो अरे, अरे।
यहाँ छोड न।
को हो अहिले त्यस्तै
यता देखाउनु न।
होइन, यहाँ
बच्चा लेहे दुःख पाएको छ है बाबु।
बाटामा
के गर्नुपर्छ होला परमेश्वर, के
ल परमेश्वर, उसलाई
बाबु यसलाई
गरेर उसलाई बाटो लाउनु पर्ने?
बाटो लाउने तरिका चाहिँ लाउनुहोस् भन्नु पर्यो।
दुःख छ है बाबु। त्यो हो राति बिचमा निन्द्रा लाग्दै नह थियो मलाई को छ मेरो परिवारमा बोला बाबु, म सट्टै दुई चार शब्द भनेर जान्छु बाबु।
छैन नि त, फोन गर त,
कोही छैन,
म दुई चार
यहाँ बुहारी आइरहेछ त,
कोही
शब्द
फोन गर त,
छैनन् परमेश्वर,
भनेर
बुहारी आएको
हामीलाई नै भनिदिनु पर्यो, हामी सुनाइदिउँला बरु भोलि।
हामी
मह तैँले सुनेर हुँदैन, मह लाई किन जिउँदै फालिस भन् त बाबु।
फोन गरेर बोलाइदिएन दुर्गालाई बोलाइदिनु नि, दुर्गालाई।
हेर ए बाबु, मह होइन, मह धामी झाँक्री होइन, मह मरेको पितृ हुँ है बाबु।
बिसेला बुहारी
मलाई जिउँदै किन लगिस भनी
के गर्नुपर्छ त?
ल परमेश्वर, खोइ
देहे बाबु।
सत्य
हामीलाई त थाहा भएन।
सोध्दै हेरे जाँदा फेरि एउटा नजर बन्द गरी मेरो लत्ता कपडा छ भन्छ बाबु।
सत्य बाटोमा लानु पर्यो भने के गर्नुपर्ने हो परमेश्वर?
मह मेरो आमा बुवा दाजु भाइसँग बोल्छु बाबु, मह अनि जान्छु बाबु। होइन भने तँलाई 24 घन्टासम्म कमाउ बकाई खुलाई ल्याउँछु भन्छ बाबु। त्यहाँ तह को होस् के होस् बाबु,
खोइ त अब यहाँ दाजुभाइ कोही छैनन्, दिदी छ भने बोलाइदियो हो अरे हो।
बिमारी छ उता उठेर आउँदिन।
तह को होस् के होस् भन्दै जान्छ बाबु, हिँड्दै जान्छ बाबु।
ल
अर्को पनि देखिँदैछ घर बनाउँदा खट्टा खम्बा किची मर्ने त्यसले सत्तुर लागो बिचा राहा लामो यात्रा गएको थिए भन्छ बाबु।
हो परमेश्वर त पहिले विदेश गएकै थियो।
तह बाबु बाला चेली त्यो हो होइन मै बोल्दैछु, मलाई किन दुःख परी लडाई लगिस भन् त बाबु। मलाई पितृ महा किन लाइनस भनै बाबु। अब जस्तो गए त्यस्तै छु त बाबु।
को झैँ
मह बाला चेली ठगु रानी मह अर्को पनि हेर बाला चेला मोटर साइकलबाट ठक्कर खाई मर्ने छ है बाबु।
ए बाबु के
त्यो हो पनि सिङ्गो जागे को हो छ है जब सम्म मह बात्ता पनि घात्ता पनि मलाई
मोटर बाइकबाट
धेरै पहिले हो परमेश्वर यो।
हेरै धेरै पहिला अगाडिको अर्को पनि गाई गोरु कसैले किची मरे को हो छ है बाबु।
खोइ त्यो त हामीलाई थाहा छैन हौ बाइकबाट त।
रुख कान्लाबाट झरी यो हो जङ्गल फडानी रोग
होला उहिले उहिले कति के मऱ्यो।
हो हो, माथि बुढाथोकी पाइला त्यो ऊ अन्त अरे हौ माथि बुढाथोकी।
थियो भन्छ बाबु। हेर्दै लैजा
अन्ताले रुखमा लडेर मरेको।
हो हो, रुखबाट लडेर मरेको हो
बाबु। यहाँ
हो हो हो
त टन्काल गाडीमा।
धेरै पितृ बिचरा मलाई खम्बाबाट रगत खुन पारी
रुखबाटै झरेर मरेको होइन।
हो हो हो,
गर्छु भनेको चिजलाई मैले गर्न सकिनँ बाबु।
हो
देश विदेश सही गए जस्तो गए त्यस्तै आए भन्छ बाबु।
हामीले अलि पछाडि
मह दुःख पाए मैले
हो हो परमेश्वर, हो
हो त्यो
हेर
हो, विदेश गएको।
त हो, अब कमाउनु त खासै त्यो त धेरै कमाउनु सकेनन्, जस्ताको तस्तै आएका थिए।
श्रीमती मेरो छोरा छोरीलाई राम्रो सुब्बे गराइदिनु, तर बाबु मेरो लाहा को हो लुगा कोट साहा सत्य बाटो घाटो महा फ्याली दिनु बाबु। माया दया लेहे नराख बाबु। अझै पनि देख्छु मलाई जाउँ कि नजाउँ त्यो हो बेला मलाई धेरै चलेको हो गर थियो, तर दुई चोटि एक चोटि महा होइन दुई चोटि महा ठक्कर परे बाबु। एक चोटि महा बाबु त्यो दिन मह हेरै तेरै श्री मान बोल्दै छु है बाबु।
हो एकचोटि त खोला माथि जङ्गल पनि लडेको हो नि त। हो र हो अरे परमेश्वर।
महलाई एक जग्गा को हो भए बाथे होइन भने दुःख पाए दुःखै छु है। 84 जुनी सम्म मलाई कर्म यस्तै हुन्छ बाबु। मह जिउँदो हुँदा मह हेर विदेश आहा जाँदाखेरि पनि मलाई धेरै ठक्कर पर्यो बाबु।
त्यो कुर्ती छोडिदिया न।
हा रुद्र माला घन्टी बोकी हिँड्ने साथमा पाइन बाबु। मेरो सानो बच्चालाई दुःख छ है दुःख लेहे मह हुर्काई बढाई गर बाबु।
आजै यस्तो गर्यो भने अनि भोलि कसरी हेर्नुहुन्छ त?
त्यो हो मह हुँदाखेरि धेरै रुने कराउने जागी त्रने महा गर्छ।
सानो बच्चालाई चाहिँ केले दुःख दिएको त परमेश्वर? अब त्यो दुःख
अहिले पनि ज्वरो आउँछ बाबु। हेरै बाबु कहिले पेट दुख्छ मह वायु लेहे दुःख दिएको हो है।
त्यो चाहिँ केले दिएको त त्यस्तो दुःख शास्ति सानो बच्चालाई चाहिँ?
मलाई बाटो लगाऊ घाटो लगाऊ बाबु।
के गर्दा हुन्छ त परमेश्वर?
हेरै बाबु पूर्वतिर मेरो श्रीमतीको एउटा कुनै जग्गा किन्ने पलान थियो, तर जग्गा जमिन मैले दुःख नेपालमा हुँदा दुईचोटि को हो बादमा खोला नाला महा एकै चोटि हेरै बाहा पूर्व नाहा सह गरी मह
पहिले जग्गा किन्ने प्लानिङ थियो तिमीहरूको पूर्व कहाँ?
थियो होला हौ बुवा आमाले
दुःख पाउँथे दुःख भए दुःखै थिए त्यो दिन नजा नजा मह जान्न आत्मा लेहे मान्ने थिएन भन्छ बाबु सत्य बाटो हो हो नजा
हो, नजा त भनेको हो नि, नजा भन्दा भन्दै गएको हो नि त।
नजा नजा त भनेको हो नि।
नजा भनेको हो भन्दा मलाई खुल्दुली लाग्यो तर जानै पर्ने थियो बाबु।
बाबुआमाले नजा।
नह राम्रो ठुलो स्वरमा राखी यसलाई अहिले सम्म मह जस्तो गए त्यस्तै छु है।
बनाऊँ न। बनाऊँ न, हात गलिसक्यो।
घरको हालत राम्रो छैन अझै हेर्दै छु है बाबु। अब राम्रो गर्नु तर नेपालमा हुँदाखेरि धेरै चोटि चोट लागो बाबु, दाग लागो दुश्मन
हो परमेश्वर हो, त्यो त
हो परमेश्वर
बाबु,
दुई तिनचोटि
हो, दुई
दुश्मन
लडेको हो।
तिन खेप लाग्यो नि त।
लागो बाबु। हेर्दै जा त हेर मुद्दा मामला लाग्ने बाटो थियो। मह गाडी घोडाबाट ठक्कर परे बाबु। मलाई राम्रो सम्हाली लानु अझै माया दया लेहे गरी आएको मह यसै अझै सोध्दै जा है मह साहा सत्य मलाई दुःख छ है पाटी पौवा छैन घरको मह सत्तुर छु है मह लाही यति खेर मलाई नजा नजा भन्दा भन्दै भरै जाँदा एक्कासी मूल खम्बाबाट धार महा जब
ल परमेश्वर, अब त माया दया जनाएर आउनु भएन नि त हौ, अनि बालबच्चालाई दुःख दिनु भएन, आफ्नो बाटो जानु पर्यो। कसरी जाने हो, के लिएर जाने हो भन्नु पर्यो नि।
हो
उक्कासेर ल्याउँदा एकै चोटि ऐया भन्न पाइन बाबु है।
हो परमेश्वर।
हो परमेश्वर हो, अब त्यो त के गर्नु त, के यस्तो गराएर त अब नहुने कुरो भयो।
हेर बाबु, हेर बाबु, अर्को हेर, अर्को हेर, अर्को हेर, अह बाला, अह चेली, तह को छ, अह मह को हो, अह हेर, अह तेरो घरको।
डर।